श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 को लागि कर्कट राशिमा जन्म लिनुभएका पूजनीय बुबा आमा गुरुजन दाजुभाइ र दिदीबहिनीहरू, यहाँहरूको लागि कस्तो रहेको छ 2025 को वर्ष, यहाँहरूका लागि समग्रमा मैले लिएर उपस्थित भएको छु। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहन सहन, खानपिन, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि समग्रमा जति पनि कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा जन्म लिनुभएको छ, उहाँहरूका लागि स्वास्थ्य, शिक्षा, आर्थिक र तपाईँको लागि जागिर पेसाहरू र प्रेम, विवाह, वैवाहिक र जीवन र घर परिवारका सदस्य बीचको र बुबा आमा आफन्तजनहरूप्रतिको प्रभावहरू र देश विदेशमा बसेर पढ्नेहरूका लागि र देश विदेशमा नोकरी गर्नेहरूका लागिमा या भूमि, भवन, सवारी साधन साथै तपाईँप्रति यो वर्षको लागि के कस्तो रहन्छ, अन्तर्दृष्टि प्रदान आदि सुफल र स्वभावती समस्याहरूको चुनौती समाधान खोज्नका लागि विशेष गरेर यस राशिका अन्तर्गत जन्मेका व्यक्तिहरूका लागि राम्रो नराम्रो प्रतिफल के कस्तो रहन्छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला अनि कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख र शान्ति समृद्धिको कामना गर्दै आज हामी विक्रम सम्वत 2081 साल सिद्धिएर 82 र सन् 2024 सिद्धिएर 25 को वर्ष कर्कट राशिका लागि वास्तविक जीवन, वास्तविक लाइफ, तपाईँको जीवन के कस्तो छ यसका बारेमा आज हामी महत्त्वपूर्ण भविष्यवाणीको बारेमा चर्चा गर्दैछु। मैले सबैजनाले सक्दो सेयर, लाइक, कमेन्ट, फलो गरिदिनु होला। कर्कट राशि, कर्कट राशिको पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, पहिला त स्वास्थ्यको बारेमा कुरा गरौँ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्यको लागि कर्कट राशिका व्यक्तिहरूका लागि मध्यम अवस्था छ। अलिकति चिसोको समस्या, खानपिनमा सुधार गर्नु पर्यो, केही नतिजा अलिकति खराब हुन सक्छ। शनि नवौँ घरमा सुरुवातमा रहनेछन्, त्यसपछि चाहिँ तपाईँको दशौँ घरमा प्रवेश गर्नेछन्, जसका कारणले तपाईँलाई सुरुवातदेखि मार्च महिनासम्ममा केही विशेष गरेर केही राम्रो अलिकति भए पनि कम्मरको दुखाइ, ढाडको दुखाइ, पिसाब गर्ने ठाउँमा समस्याहरू, मुखसँग सम्बन्धित समस्याहरू, छालाको समस्याहरू, अनेक प्रकारका यी नकारात्मक प्रभावहरू रहन सक्छन्। स्वास्थ्यको बारेमा पूर्णतः तपाईँ सजग हुनुपर्छ। यदि कुनै समस्या देखिए तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्ने अवस्था रहेको छ। यदि सल्लाह सुझाव नलिकन तपाईँले कामहरू गर्नुभयो भने समस्यामा पर्न सक्नुहुन्छ। स्वास्थ्यलाई निकै केयर गर्नुपर्ने अवस्था देखिएको छ। यदि श्रद्धालु भक्तजनहरू 2081 जो समाप्त भएर 82 साल लाग्छ, यसै गरी 2024 सिद्धिएर जब 25 लाग्छ, तपाईँको जीवनमा हामीले समग्रमा हेर्दाखेरि यदि तपाईँले स्वास्थ्यको केयर गरिएन भने अनेक प्रकारका समस्याहरू आउँछन्। जब शनिको गोचर मार्च महिनाबाट नवौँ घरबाट बाहिरिनेछ, तपाईँको स्वास्थ्यका लागि केही सुधार होला, केही राम्रो होला। तर तपाईँको मे पछिको समयमा बृहस्पति तपाईँको 12औँ घरमा प्रवेश गर्नेछन्। यसले कम्मर, पेट, ढाड, अनेक प्रकारको समस्या, धनहानि, विभिन्न कुराहरू निम्ताउन सक्छ। यसमा शनि देवगुरु बृहस्पतिको अलिकति विधिपूर्वक तपाईँले मन्त्र जपहरू गराउनुहोला। यदि पुरानो समस्या छ भने तपाईँलाई ठिकसँग डाक्टरको उपचार गराउनुहोला, डाक्टरसँग सल्लाह सुझाव लिनुहोला। स्वास्थ्यको आहार आहार तपाईँले यदि प्राप्त गर्न सक्नु भएन भने अनेक प्रकारका समस्या आउँछन्। अर्कोतर्फ चाहिँ तपाईँलाई कुनै कारणले लापरवाही पनि हुन सक्छ। पेटका समस्या, ढाडका समस्या र सम्बन्धित केही स्वास्थ्य समस्याहरू अनेक प्रकारका रहन सक्ने योगहरू रहेका छन्। केही सुधार गर्नुपर्ने योगहरू छ। स्वास्थ्यप्रति अलिकति लाभ उठाउने कोसिस गर्नुहोला र ध्यान दिनुहोला, खानपिनमा ध्यान दिनुहोला, दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। कर्कट राशिको लागि अब शिक्षाको बारेमा चर्चा गर्दैछु मैले। 2025 को लागि यदि कर्कट राशि हुनुहुन्छ भने शिक्षा क्षेत्रमा सामान्यतः सुधार भएर केही राम्रो हदसम्म तपाईँलाई लाभदायक सोचे जस्तै शिक्षा आर्जन गर्ने, प्राप्त गर्न सक्ने उच्च देवगुरु बृहस्पतिको शिक्षाका कारणले तपाईँलाई अलिकति उच्च शिक्षा प्रदान गर्नुहुनेछ गुरुले। र पहिलो सुरुवातको समयलाई हामीले हेर्दाखेरि पाँचौँ, सातौँ, बाह्रौँ घरमा शिक्षाको क्षेत्रमा केही उन्नति, प्रगति, केही बलियो योग बनेको छ। वर्षको सुरुदेखि मध्यसम्ममा केही अनुकूल रहे पनि तपाईँको मे महिनाबाट देवगुरु बृहस्पति जब 12औँ भावमा जानेछन्, यसले सामान्यतः अवस्थालाई कमजोर बनाइदिनेछ। शिक्षामा पढ्न मन नलाग्ने, र पढाइमा पनि त्यति राम्रो प्रतिफल नहुने यी कुरा छन्। विदेशमा बसेर अध्ययन गर्ने बालबालिका व्यक्तिहरूका लागि, दाजुभाइ दिदीबहिनीका लागि भने अति उत्कृष्ट नतिजा तपाईँले हासिल गर्न सक्नुहुनेछ। आफ्नो जन्मस्थानबाट पर बसेर विद्या आर्जन गर्नेहरूलाई देवगुरु बृहस्पतिले अति उत्तम शिक्षा प्रदान गर्नुहुनेछ। शिक्षा उच्च रहनेछ। जुन तपाईँको खोज, तलास, अनुसन्धान, रिसर्च, साइन्स, उच्च डिग्री, मास्टर डिग्री, PhD गर्नेहरूका लागि राम्रो छ। चौथो घरको यो ग्रहले तपाईँको सुरुवात केही कमी कमजोरी बनाए पनि तपाईँको लागि पछिल्लो समयको जुन भाग छ सकारात्मक नतिजा अवश्य ल्याउन सक्नुहुनेछ। नआत्तिनुहोला, धैर्यता राख्नुहोला। सबैमा एक मात्र सम्भावित कमजोरी के छ भने तपाईँको दोस्रो घरमा केतुको प्रभावले भने पारिवारिक वातावरणलाई अलिकति टाढा बनाइदिन सक्छ, परिवारमा थोरै मनमुटाव गरिदिन सक्छ। यसमा चाहिँ तपाईँ अलिकति अवस्थामा सजग भएर अगाडि बढ्नुहोस्। थप तपाईँलाई ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै सकारात्मक वातावरणको सिर्जना हुनेछ। र यसको बावजुद पनि तपाईँले कुनै विद्यालयसँग, कुनै युनिभर्सिटीसँग तपाईँलाई चाहिँ एउटा राम्रो प्रतिफल, परिणाम, अध्ययन केन्द्रित, ध्यान केन्द्रित गर्न सक्ने योगहरू बन्दै जानेछन्। राम्रो प्रतिफल यहाँ आउनेछ। अब अर्को कुरा, यदि तपाईँ व्यापारसँग सम्बन्धित हुनुहुन्छ, कुनै व्यापार गर्दै हुनुहुन्छ, कुनै नयाँ कल कारखानाहरू गर्दै हुनुहुन्छ, जग्गा जमिनसँग सम्बन्धित अवध्य हुनुहुन्छ, तपाईँले कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ, बिजनेस भनेको तपाईँको आफ्नो पर्सनालिटी जुन बिजनेसहरू गर्दै हुनुहुन्छ, यसमा व्यापार व्यवसायमा अति राम्रो परिणाम, शुभफल, अनेक प्रकारको अनुभवहरू तपाईँले बटुल्नुहुनेछ। यो वर्षको तुलनामा राम्रो राम्रो प्रदर्शन व्यापार र व्यवसायका क्षेत्रबाट गर्न सक्नुहुन्छ। हतारमा कुनै पनि कार्य नगर्नुहोला। हरेक बिजनेस व्यापार गर्दाखेरि सोच विचार गरेर गर्नुहोला र निर्णयहरू तपाईँका उपयुक्त हुनेछन्। र यसै गरी समग्रमा यदि तपाईँको लागि शनिको आठौँ घरमा आगमन हुने कारणले तपाईँलाई अलिकति प्रभाव पार्न सक्छ। शनिले तपाईँलाई केही तेस्रो पक्षबाट हेर्ने हो भने वर्षको सुरुवात मार्च महिना पछिको समयमा शनिको अलिकति नकारात्मक कारणले व्यापारमा केही चुनौतीहरू, अवरोधहरू, मार्च महिना पछिको समयमा केही चुनौतीहरू, बाधाहरू, अवरोधहरू, केही सङ्घर्षहरू, सङ्कटहरू, अलिकति धनहानि, नोक्सानी पनि बेहोर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यसको फलस्वरूप तपाईँले जतिसुकै प्रयास गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँले विशेष गरेर ध्यान दिनु पर्यो। व्यापार व्यवसायलाई प्राथमिकता दिनु पर्यो, सही दिशामा लाने कोसिस गर्नु पर्यो। हरेक व्यापार व्यवसायका त सोच विचार गरेर गर्नु पर्यो। आत्तिएर हतारिएर कुनै कार्यहरू गर्नु भएन। केही छिमेकीबाट केही समस्याहरू आउन सक्छन्। यस समयबाट तपाईँले पछिको भन्दा अहिलेको समयमा आएर केही लाभ चाहिँ लिन सक्नुहुन्छ। सोच विचार गरेका कामहरूमा हतार नगर्नुहोला। र यसै गरी यस बाँकी अवधिभरि तपाईँलाई राम्रै प्रतिफल, परिणाम, केही फाइदा लिन सक्नुहुन्छ। विदेश वस्तु, विदेशी आगमनबाट, आयबाट तपाईँको लागि दुर्गम स्थानमा वस्तु खरिद बिक्री गर्ने क्रममा चाहिँ तपाईँलाई व्यापार व्यवसायमा राम्रो राम्रो सम्भावनाहरू दिएको छ। उच्च मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, करियरमा उन्नति, प्रगतिहरू, आपच्य कृतिहरू, राम्रो परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बढिरहेका छन्। भाग्यले साथ दिनेछ। साथमा चाहिँ अब अर्को कुरा, यहाँ करियरको हिसाबले कुरा गर्दैछु मैले, जागिर पेसाको हिसाबले। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने 2025 को लागि कर्कट राशिका लागि रोजगारीका दृष्टिकोणबाट अति लाभदायक योगहरू छ। विगतका केही वर्षहरूमा तपाईँको यहाँ केही सुख सुविधाहरू, करियरको हिसाबले केही प्रमोसन, केही वेतनमा वृद्धि, केही राम्रो प्रतिफल, परिणाम अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। मार्चमा तपाईँलाई ऊर्जातर्फ लैजानेछ। करियरमा एउटा उच्च पद प्रतिष्ठाहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्यमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले थाल्नुभएका कामहरू अत्यन्त उत्तम भएर जानेछन्। फलस्वरूप तपाईँको लागि महत्त्वपूर्ण कुराहरूको प्राप्ति हुनेछ। विभिन्न क्षेत्रमा समावेश गर्ने अवसरहरू सामेल हुन सक्छन्। पेशेवर जीवन, आफ्नो क्षमता प्रदर्शन गर्न सकिने र यसै गरी पार्किङसँग सम्बन्धित क्षेत्रहरूमा सफल हुन सक्ने। अप्रिल र मईको बिचमा साँच्चै तपाईँको राम्रो भएर बृहस्पति यो महिनाको अवधिपछि मध्यपछि चाहिँ तपाईँको लागि राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू छन्। केही दौडधुपको योगहरू छन्, लाभदायक योगहरू छन्। सहकर्मीहरूसँगको सम्बन्धमा केही राम्रो कार्यहरू प्राप्त गर्न सक्ने देखिन्छ। वातावरण राम्रो भएर अगाडि बढ्न सक्छ। रोजगारी आनन्द प्रदानका लागि लाभदायक हुन सक्ने देखिन्छ। साथमा यो वर्षको तुलनात्मक रूपमा यो वर्ष रोजगारीका दृष्टिबाट राम्रो राम्रो प्रतिफल निष्कर्षमा तपाईँ पुग्न सक्नुहुन्छ। कामको सहज वातावरणको लाभ उठाउन सक्नुहुनेछ। यसै गरी करियरको हिसाबले हेर्ने हो भने कर्कट राशिका व्यक्तिहरूलाई अति राम्रो प्रतिफल, परिणाम, शुभ सङ्केतहरू, राम्रो राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू आदि प्राप्त हुन सक्ने योगहरू धेरै देखिएका छन्। अब यहाँ गएर आर्थिक पक्षको बारेमा म कुरा गर्दैछु। आर्थिक पक्षको कुरा गर्दा जति पनि कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ, आर्थिक पक्षमा हेर्ने भने उन्नति र प्रगतिका सिलहरू धेरै देखिएका छन्। तपाईँले यो बेलामा देशबाट, विदेशबाट, अनलाइनबाट, डिजिटल मार्केटबाट, उच्च कम्पनी, गार्मेन्ट्स कम्पनीहरू, घर जग्गा जमिन ठेक्कापट्टाको कारोबारबाट अति राम्रो प्रतिफल परिणाम या जागिर पेसाबाट प्रमोसन, उच्च मान सम्मानहरू, इज्जत धनहरू आदि जति पनि समस्या छन् यी समस्याबाट समाधान भएर तपाईँले एकातिर धन बचत गर्नमा सफल हुन सक्नुहुन्छ। यदि धन खर्च भएको छ, धन बचत भएको छैन भने तपाईँले शनिको नकारात्मक प्रभावले अलिकति अप्ठ्यारो बनाउन सक्ला। शनिको ग्रहको शान्ति गरिदिनु भयो भने तपाईँसँग प्रशस्त धन सम्पत्ति बचत हुनेछ र घर छोडेर हिँड्नुपर्ने स्थिति तपाईँलाई टाढाको यात्रा देखिएको छ। शनिले त्यो प्रभाव पार्न सक्छ, घर परिवारमा थोरै अशान्ति पार्न सक्छ। शनिको तपाईँले 2025मा या 2082मा शनिको विधिपूर्वक ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। राम्रो राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा आर्थिक उन्नति सङ्केतका योगहरू छन्। कहिलेकाहीँ सानो भिन्नता आउन सक्छ र यसै गरी तपाईँको लागि केही आर्थिक पक्षमा केही नाफा घाटा र केही मध्यमबाट रहन सक्छन्। तपाईँको मेहनतको फल अवश्य नै आउनेछ, तपाईँलाई कुनै पनि समस्या छैन। आम्दानीका स्रोतहरू बढेर जानेछन्। त्यसैले तपाईँको लागि 2025 को जुन अप्रेल महिना हो त्यस अवधिमा सकारात्मक दृष्टिकोणबाट आर्थिक उन्नतिमा ठुलै लटरी, भाग्यचिट्टा या पैतृक सम्पत्ति आदि प्राप्त गर्न सक्ने, विभिन्न माध्यमबाट धन सम्पत्ति प्राप्त हुन सक्ने, खर्च भए पनि सकारात्मक प्रविधिद्वारा तपाईँले धन सम्पत्ति कमाएर ठुलो मान सम्मान इज्जत आदि प्राप्त गर्न सक्ने देखिन्छ र तपाईँले गर्नुभएका प्रयासहरू पनि सफल भएर जानेछन्, भाग्यले साथ दिनेछ। अब यसै गरी प्रेम जीवनको हिसाबले मैले कुराकानी गर्दैछु। प्रेम जीवनको कुराले हेर्ने भने रोमान्स रोमान्टिकका हिसाबले धेरै नै राहत यो वर्षभन्दा 2025 तपाईँको लागि विगतभन्दा यो वर्ष चाहिँ उत्तम छ। शनिको ग्रहले अलिकति थोरै प्रेम जीवनमा प्रभावित र उदासीनपन प्रभाव पार्न सक्ने सम्भावना छ, तर मार्च महिनाबाट शनि पाँचौँ घरको लागि रहने छैन। शनिले रोमान्स रोमान्टिक जीवनमा अडि बढाउनेछ। शनिको कृपा पनि तपाईँलाई यहाँ प्रेम रिलेसनमा उच्च वृद्धि गराउनेछ। लामो समयदेखि चलिरहेको समस्या ब्रेकअप या छुट्टिनुपर्ने अवस्था खण्डमा तपाईँको लागि अब यहाँ रिस आउने आदि जस्ता बाधाहरू थिए, यसमा शान्त तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको गोचर यो महिनामा मध्यसम्ममा अझै शुभ रहनेछ। डेट या साथीहरूसँगको सम्बन्धमा खोज्ने अवसरहरू प्राप्ति हुनेछन्। तपाईँको लागि वास्तविक जीवन दिनहरू आगामी दिनहरू लाभदायक छन्। कर्कट राशिका व्यक्तिहरूलाई 2025 को महिना अनुसार तपाईँको विभिन्न माध्यम विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। पाँचौँ घरको अनुकूल प्रभावका कारणले तपाईँलाई त्यति नकारात्मक प्रभावहरू पर्न सक्नु छैन। रिलेसन प्रेम जीवन बलियै रहनेछ र यसमा शुक्र मङ्गलको पनि विशेष हात रहनेछ। अर्को कुरा तपाईँलाई शुक्र ग्रहले सामान्यतः सकारात्मक नतिजा र प्रेमको वृद्धि गराउनेछ भने मङ्गल ग्रहले तपाईँलाई मध्य परिणामहरूको फल प्रदान गर्नेछ। रोमान्स रोमान्टिक जीवनको अनुभूति साक्षात् तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। जीवनका प्रत्येक क्षेत्रमा 2025 को लागि यो वर्षभन्दा 2025 राम्रो छ र लामो समयदेखि रहेका।